छुकछुक छुकछुक लागिरहन्छ। त्यो कविले छुइदिएको भएदेखि त कस्तो गजब हुन्थ्यो नि, र छुइदिएको भए कविता पनि हुँदैन थियो होला। बुझ्नुभयो? छुइदिएको भए कविताको कलामा अलिकति फरक पर्थ्यो होला मलाई लाग्छ है। छुइदिएको भए त सकिएको नि, त्यसपछि त जे पाउनु थियो त्यो कुरा पाइसकेपछि एक किसिमको बिट मराइ हुन्छ, त्यो हुन्थ्यो होला। त्यसै गरी यो कवितामा चाहिँ यो कवितामा कसरी कलाको प्रयोग गरिएको छ भन्ने कुरा मात्र मैले तपाईँलाई सुनाउनको लागि, भन्न खोज के अरे बुझाउनको लागि मैले कोसिस गरेको हो। यो कविता के विषयमा लेखिएको थियो होला? अभियसली तपाईँको प्रेमको विषयमा लेखिएको कविता हो है। यो कविता चाहिँ प्रेमको विषयमा लेखिएको कविता हो र कविताको पहिले सुरुमा तपाईँहरूलाई क्लिक त भइ नै हाल्छ, के विषयमा कविता लेख्ने भन्ने कुरा त त्यो हिँड्दा हिँड्दै ठेस लागे जस्तो हो कि क्लिक हुन्छ नि, झिल्को बले जस्तो हो। पहिला सुरुमा त विषयले झिल्को बल्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसबेला कविले आफ्नो प्रेमिकालाई सबैभन्दा सुन्दर तरिकाले अभिव्यक्त कसरी गर्ने त, आफ्ना कुरा कसरी भन्ने भनेर महसुस गर्दा गर्दै ठ्याक्क यही कुरा क्लिक भयो होला र त्यही कुरालाई उहाँले एकदमै उच्च स्तरीय कलाको प्रयोग गरेर भन्नुभयो होला मलाई लाग्छ। एउटा कविता यो उदाहरणको रूपमा मात्रै। र यसमा तपाईँको जे कुरा लेखिन्छ त्यो त विषय बिना त लेख्ने कुरा नै भएन, अवश्य पनि विषय त हुनु नै पर्छ। यसमा प्रेमको विषय थियो होला, थियो। र त्यसपछि कवितामा लय हुन्छ, अलङ्कार हुन्छ, उपमाहरू हुन्छन्, बिम्ब हुन्छ, प्रतीक हुन्छ, त्यही कुराले कवितालाई एकदमै सुन्दर बनाउने हो। कहिलेकाहीँ मैले भनिहालेँ अघि, तपाईँले भन्नु खोज्नु भएको कुरालाई कसरी चाहिँ सुन्दर ढङ्गले भन्ने भन्दाखेरि त्यसको माध्यमहरू तपाईँहरू खोज्दै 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 जानु पऱ्यो कि यसरी भन्दा पो सुन्दर हुन्छ कि, यो तरिकाले भन्दा पो सुन्दर हुन्छ कि। अनि लेख्दै जाँदा ओहो यो त अरूले नै भनिसकेको छ, यो त मैले भन्नै यसरी भन्यो भने त पुरानो हुन्छ, पुरानो कुरा त फेरि राम्रो हुँदैन, पुरानो कुरा त फेरि मजा आउँदैन। त्यसकारण आफूले भन्ने कुरा चाहिँ सबभन्दा सुन्दर ढङ्गले कसरी भन्ने भन्ने विषय आइसकेपछि आफूले भन्न खोजेको कुरालाई सुन्दर तरिकाले भन्ने माध्यम चाहिँ अपनाउनु पर्यो होला। म तिमीलाई मन पराउँछु भन्नु छोडेर कवि उपेन्द्र सुब्बाले किन त्यो चाहिँ तपाईँको सपनामा मैले आशीर्वाद पाएको थिएँ, जे छुए पनि तेरो हुन्छ भन्ने आशीर्वाद, तर तिमीलाई छुन खोज्दा बिउजिएँ किन भने होला नि त भन्दा अरू कसैले यसरी भनेकै छैन होला, सबभन्दा सुन्दर तरिकाले भनेको हो नि त यो त। आशीर्वाद चाहिँ उनले के पाए, जे छुए पनि तेरो हुन्छ भनेर पाए। अनि त्यसपछि उनलाई छुन खोज्दा उनी बिउजिए भनेको यो त यसरी पनि सोच्न सकिँदो रहेछ नि। यसरी भनिएको हुनाले गर्दा नि यो कविता सुन्दर भएको होला क्या। म तिमीलाई मन पराउँछु, तिमीलाई छुनु थियो, तिमीलाई मेरो कुरा भन्नु थियो भन्दा त कस्तो सिम्पल, एकदमै सामान्य कुरा भयो नि, अति नै सामान्य कुरा होइन, यो त कलै भएन नि। अनि उनले चाहिँ ईश्वरलाई ल्याएर आएर सपनामा उनले ईश्वर देखे अनि ईश्वरबाट आशीर्वाद पाए। त्यसपछि त्यो आशीर्वादलाई लगेर उनले आफ्नो प्रेमिकासम्म पुर्याइदिए। सामान्य कुरो हो नि त, मलाई तिमी मन पर्यो नै भन्न खोजेका होलान् उनले, होइन? तर यस्तो तरिकाले भनिदिए कि यसरी घुमाएर भनिदिए कि जतिपल्ट पढे पनि हाम्रो मस्तिष्कलाई स्वाद परिरह्यो। खासमा यसै गरी एकदमै सरल, सरल पनि छ नि, नबुझ्ने कुरा छ यसमा छैन, लय पनि छ यसमा, सब कुरा छ। मलाई मन परेको कविताको तपाईँलाई मैले एउटा उदाहरण दिएको हो। कविताका विभिन्न माध्यम, कला, कविताको कुरा गर्ने हो भने चाहिँ यो मैले भनिहालेँ सबैभन्दा उच्च स्तरीय कला हो। र यसको अब तपाईँ पद्य संरचनातिर म त्यतातिर जाँदिनँ, किनभने छोटो समय पनि छ, दिमागलाई भारी पनि हुन्छ। दिमागलाई भारी नबनाइकन सामान्य सरल ढङ्गले नै बुझ्नुपर्छ होला जस्तो लाग्छ। मैले लास्ट टाइम फिल्म सम्बन्धी पढेको थिएँ, त्यो अलि लामो समयको कोर्स थियो। मलाई के लागेको थियो भने ए तेरिका 40 वर्ष पुग्न लागिसके, दिमागलाई के धेरै बोझ दिनु, भनेर मैले झन्डै झन्डै क्लास बङ्क गरेर हिँडेको पनि थिएँ। तर पछि त्यो क्लास सक्दाखेरि मलाई यस्तो मजा भयो कि धन्न मैले चाहिँ बिचमा छाडिनछु भन्ने मलाई लागेको थियो। त्यो चाहिँ कहिलेकाहीँ दिमागलाई धेरै भारी नबनाऊ, त्यही भनिहालेँ, यो चाहिँ तपाईँको 1 घन्टा 2 घन्टा 3 घन्टामा सिकिने कुरा होइन, यो त महासागर हो। तपाईँले यति पानी छुँदाखेरि सिँगै समुद्र बुझेँ भन्ने भ्रम मात्र हुन्छ। यो चाहिँ अलिकति पानी मात्र छुएको हो, थोरै पानी मात्र, तर समुद्रमा पुगेर पौडिनको लागि, समुद्रलाई बुझ्नको लागि त धेरै लामो समय खर्चिनुपर्छ। त्यस कारणले गर्दा म चाहिँ तपाईँहरूलाई त्यो पदीय संरचना, यसका वर्गहरू, विभिन्न तहहरू चाहिँ अहिले नजाउँ, यो त जीवनभरि नै सकिँदैन। विश्वविद्यालय सकिएपछि पनि धेरै कुरा पढ्न बाँकी हुन्छ। त्यही हो, तपाईँहरूलाई मैले भनिहालेँ, भोलिदेखिकै अभ्यास गर्नुभयो भने, महसुस गर्नुभयो भने, साथीहरूसँग बोल्दा पनि सबभन्दा सुन्दर ढङ्गले, साथीलाई आफ्ना कुरा भन्दा पनि सबभन्दा सुन्दर ढङ्गले भन्ने अभ्यास गर्नुभयो भने तपाईँ आफै आफै कवितातिर लागिहाल्नुहुन्छ। तपाईँले थाहा नै नपाइकन कवितातिर लागिहाल्नुहुन्छ। यो कुरा चाहिँ मैले महसुस गरेको कुरा हो है। त्यो अभ्यास गर्नुभयो भने हुने कुरा भइ नै हाल्यो। यहाँ कविताको अझै म केही एक दुईवटा उदाहरण चाहिँ तपाईँहरूलाई गरौँ। कवितालाई सुन्दर बनाउनको लागि के कुरा गर्न सकिन्छ होला त? कहिलेकाहीँ तुलनात्मक अभ्यास गर्न सकिन्छ क्या। जस्तै म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। तिमी फुल जस्तै सुन्दर थियौ, तिमी सुन्दर थियौ भन्दाखेरि मात्रै पनि कस्तो त्यो राम्रोसँग बुझिएन, तर फुल जस्तो सुन्दर थियौ भन्दाखेरि त तुलना केसँग भयो भन्दा फुलसँग भयो। फुल पनि गुलाबसँगै तुलना भयो भने, लाली गुराँससँगै तुलना भयो भने अझै सुन्दर होला, हैन? तिमी पानी जस्तै बगिरहेको थियौ, भन्न खोजेको तिमी हिँडिरहेको थियौ भन्नुभन्दा तिमी पानी जस्तै बगिरहेको थियौ भन्दा मिठो सुन्यो नि, सुन्दर सुन्यो नि। कसरी आफ्ना कुराहरूलाई सुन्दर बनाउने, सुन्दर सुनाउने र सुन्दर लेख्ने भन्ने कुरा तपाईँ आफ्नै अभ्यासमा भर पर्ने कुरा हो। यहाँ कसैको कविता सुनौँ न त बिचमा, कसले सुनाउनुहुन्छ? भाइले अघि कविता लेख्छु भन्नुभएको छ।